वडामा फेरि पैसा छैन भन्ने कुरा छ।
हामीले कसरी पारित गरेर ल्याउने 10 गतेको नगरसभामा अधिकारभित्र पर्छ कि पर्दैन? सूत्र बाँध्दाखेरि कुन कुन क्षेत्रलाई प्राथमिकता दियो? सूत्र कुन आधारले आधारित गरियो? सूत्र के हो खास? वडागत जाने पैसा मात्रै सूत्र हो कि विषयगत जाने पनि सूत्र हो? संविधानले तोकेको सूत्र के हो र व्यवहारिक हामीले नगरपालिकाले गरेको सूत्र के हो? त्यो प्रश्न होस् एक। दोस्रो कुरो, अहिले आन्तरिक आम्दानी फरक फरक रूपमा यहाँ देखिएका छौँ। यो कहाँ कहाँबाट कसरी बढ्यो त्यो अहिलेसम्म हामी अनभिज्ञ छौँ र यो कहाँ बाँडियो र कहाँबाट हामीलाई अहिले हातमा आएको छ त्यो केही थाहा छैन। समितिले पारित गरेर आयो वा के गरेर आयो आन्तरिक त्यो थाहा छैन। हामीले अध्ययन आन्तरिक कति भयो भनेर कतिखेर गर्ने, अहिले आजको आजै हातमा भएपछि कतिखेर गर्ने? दोस्रो कुरो, बजेट अब 1 करोड 70 लाख, 1 अर्ब 70 करोडको बनिएको छ भन्दै बिहानसम्म हामी मख थियौँ, अहिले आयो 1 करोड 71, 1 अर्ब 1 करोड 71 करोड।
तपाईँहरूलाई त्यो बिहान दिएको लिस्टमा छ, अब उहाँलाई।
स्रोत निर्धारण समितिले सर, स्रोत निर्धारण समितिले फाइनली गरेको विषयवस्तु त्यही हो। हामीलाई माइनस सहित चाहियो, प्रमाणीकरण गरेको चाहियो। एकछिन एकछिन किन बदलिन्छ? एकछिन न एकछिन बदलिने भने समितिगतको विषयगत समितिका काम अधिकार र कार्यक्षेत्र के हो प्रश्न पारिदिनु पर्यो। तेस्रो कुरा त्यो भयो, करको दायरा कहाँ कहाँ बढाइयो त्यो हामीले जान्नुपर्ने विषयवस्तु हो कि होइन? हामीले थाहा पाउने अधिकारभित्र पर्छ कि पर्दैन? पैसा त यहाँ बढेको देखिन्छ, के के विषयमा बढ्यो थाहै छैन हामीलाई। हामी बजेट कसरी बनाउने र बजेट हामीले कसरी निर्णय गर्ने जबकि हामी गुब्रामा छौँ? हामीले समितिले निर्णय के अरे हामीले कार्यपालिकाले सिग्नेचर गरेर बजेट तयार गरेर पारित गर्नुपर्ने छ, हामीलाई नै थाहा छैन भने हामी कसरी पारित गर्ने? अर्को प्रश्न त्यो भयो। स्थानीय सञ्चालन ऐनमा बजेट विनियोजन गर्दाखेरि कुन कुन क्षेत्रलाई चाहिँ प्राथमिकता दिनु भनेर नगरले पनि एउटा हस्ताक्षर गरेको हुन्छ। त्यो हस्ताक्षरको आधारमा हामी बनाउँदैछौँ। भोलि सशर्त अनुदानहरू आउने, परिपूरक अनुदानहरू आउने, ती समीपूरक आउने अनुदानहरू हामी कहाँ घुमाउँदैछौँ? त्यसलाई विषयमा हामीले ध्यान दिएका छौँ छैन बजेट बनाउनलाई? कसैको व्यक्तिगत स्वार्थको लागि बनाएको बजेटले भोलि नगरपालिका गुमरामा नपरोस्। नगरपालिका भोलि हामी हुन्छौँ हुँदैनौँ, तर भावी पीडितले हामीलाई गाली नगरोस्, यो रहोस् बजेट बनाउँदा। अर्को भनेको हाम्रो स्वास्थ्य, शिक्षा, खेलकुद जस्ता विषय बिहानै म अलिअलि त मिडियादेखि बाहिर त अलिअलि हिजो पनि बिहान पनि अलिअलि त गरेको थिएँ, तर मिडियाले पनि बुझिदिनुहोस् हाम्रो स्वास्थ्य, शिक्षा, खेलकुदको क्षेत्रमा बजेट नगरपालिकाले कतिको प्राथमिकता दिएको छ। हाम्रो धरानको विषयवस्तु जहिले नराम्रो मात्रै खिचेर हामी ब्रोडकास्ट गर्छौँ कि राम्रो पनि गर्दैछौँ? हाम्रो बजेट कहाँनिर कसरी गइरहेको छ त्यसलाई पनि अध्ययन गरेर मिडिया क्षेत्रले राम्रो गरिले प्रस्तुतिकरण गराइदिनुहोस् र धरानको वास्तविकता के हो त्यो पनि धराने जनताले थाहा पाउन्। बजेटको आन्तरिक कुराहरू हामी अहिले गुमरामा छौँ। बजेट हामी पास गर्नको लागि कार्यपालिका बैठक बसिरहेका छौँ र बजेटको विषयमा हामी अनभिज्ञ छौँ भने हामीदेखि तलका जनताले के बुझ्नुहुन्छ र हामी के बुझाउन सक्छौँ? त्यो भयो। अर्को भनेको नीति तथा कार्ययोजना आज 7 गते भइसक्यो, 10 गते नगरसभा छ। हामीले अध्ययन गर्ने कहिले, छलफल गर्ने कहिले र विषयगत हामीले कसरी पारित गरेर ल्याउने 10 गतेको नगरसभामा? विगतको निर्वाचनको बेलामा हतार हतार थियो, विगतमा हामी भर्खर नयाँ थियौँ, हामीले समय पाएनौँ भन्दाखेरि हामीलाई छुट थियो। अहिले त हामीले समय पाएनौँ भन्दा छुट छैन।
स्थिति यो छ। अब यसपालि तपाईँको चाहिँ बजेट किन घटेर आयो भन्छ। बजेट घटेर आएको हो या बढेर आएको हो त? यो फेरि दुईटा प्रश्न छ। सशर्तमा पोहोरको भन्दा यसपालि 10 करोड धेरै गरिदिएको छ। सशर्त भन्ने बित्तिकै यो ठाउँमा यो बनाउने भनेर लेखेर आइसकेपछि अर्को ठाउँमा म यस्तो बनाउँछु भनेर भन्न मिलेन। त्यो शीर्षकसहित आएको बजेट, त्यसलाई चलाउन मिलेन। पोहोर 10 करोड हामीले चलाउन मिल्ने शर्तमा दिएको थियो र हामीले गऱ्यौँ। यसपालि त्यो त्यसरी घटेको छ। अब यसपालि त्यो घटेको छ, त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ नि अब यहाँनिर भने जस्तो आएन भन्ने हामीले बुझ्नुपर्छ, यो यथार्थ हो। अर्को कुरा, अघि भर्खर यहाँ हाम्रो सदस्यज्यूले कुरा उठाइराख्नु, व्यक्तिगत स्वार्थले बजेट बन्नु हुँदैन भन्दा हो, व्यक्तिगत स्वार्थले बजेट बन्नु हुँदैन, कसैले पनि व्यक्तिगत स्वार्थ लिएर आउनु हुँदैन। तर हाम्रा बजेटका केही प्राथमिकताहरू हुनु जरुरी छ है। यसपालि हामीले सिलिङ बनाउँदाखेरि पनि पोहोर साल त मैले चासै लिइनँ, यसपालि अलिक धेरै चासो लिएँ। त्यसले गर्दाखेरि यसमा केही मेरा भावनाहरू झल्किएका छन्। सिलिङ खानेपानीको समस्या, खानेपानीको समस्या भन्छौँ हामी। खानेपानी आएन भने मेयरलाई सोध्नुपर्छ भन्ने जेनरल भनाइ छ। हुन त म आउनुभन्दा पहिला त्यो थियो थिएन त्यो थाहा छैन, तर म आइसकेपछि त्यो छ। खानेपानीको लागि पोहोर हामीले 1 रुपियाँ पनि छुट्याएनौँ। खानेपानीको भन्ने बित्तिकै खानेपानी बोर्डले जान्दछ भनेर हामीले ठाडै भनिदिइहाल्छौँ, तर त्यो बोर्ड कसले गठन गर्यो? म आएर निर्वाचित भएर मैले प्रस्ताव राखेर बोर्ड गठन गरेको होइन, त्यो पनि फेरि त्यो च्याप्टर म खोल्न चाहन्न है। हामीले धरान भनेको चाहिँ सर्दो र सेउती बिचको भूभागलाई मात्रै अहिलेसम्म बुझिरहेका छौँ। धरान 4 को लागि खानेपानीको लागि हामीले कति पैसा छुट्यायौँ, 6 को लागि कति छुट्यायौँ, 20 को लागि कति छुट्यायौँ, त्यहाँ पनि छन् नि त हाम्रो जनताहरू। माथि हर्दैतिर जान्छु पाइप माग्छ मलाई, पानबारी जान्छु मलाई हाम्रो यसमा खानेपानीको समस्या यस्तो छ नै भन्नु। अब नगर प्रमुखको हैसियतले उहाँहरूले त्यो भन्नुभएको हो, एउटा व्यक्तिलाई भने होइन, भन्नु पऱ्यो नि मलाई हो नि त है। तर हामीले ती मानिसहरूको चाहिँ ती हाम्रा चाहिँ धरानवासीहरूको खानेपानीको लागि एड्रेस गर्नको लागि कति पैसा छुट्यायो? 1 रुपियाँ पनि छुट्याएको छैन है। अनि खानेपानी बोर्डको पैसा चाहिँ ढाडे तिलनपुरमा हामीले दिन मिल्छ? 20 नम्बरमा दिन मिल्छ? मिल्दैन। 20 को खैरेको जनतालाई मैले 6 लाख रुपियाँको मलाई संस्थाले सहयोग गर्दै गरेको पैसाको तपाईँको पाइप किनेर दिएँ। धरान 6मा पानबारीको चाहिँ त्यो डिप वेल त्यो सुधार्ने भनेर लगभग 4-5 लाखको बिल आएको छ, त्यो पनि एउटा संस्थाले मलाई चाहिँ सहयोग गर्छु भनेर भनेकोलाई लगाइदिनु है भनेर भनिरहेको छु। मागेर खालि चलाइदिनु पर्ने, हामीले खानेपानीको शीर्षकमा बजेट राख्नुपर्छ भन्ने मेरो तर्क छ। खानेपानीको शीर्षकमा हामी बजेट राख्दैनौँ भने हाम्रो प्रायोरिटी के हो त? खेलकुदको राख्छौँ, खेलकुदको कुरा गर्छौँ, यहाँ विषय कति छ यहाँहरूले बहस गर्नुहुन्छ। खेलकुद ठुलो कि खानेपानी ठुलो? भरे खेलिसकेर असिन पसिन भएर नुहाउनु जाँदा त फेरि पानी नै चाहियो होला। त्यसले गर्दा पानीको जोहो गर्नुपर्छ भन्ने मेरो नम्बर 1 प्राथमिकतामा त्यो राख्नुपर्छ हामीले। हाम्रा किसानका तपाईँको चाहिँ कुलर भत्किएका छन् आज। त्यो पत्रङबारीको मान्छे, त्यो चाहिँ तपाईँको ठिङ्गाबारीको मान्छे हाम्रो कुलो भत्कियो भनेर मलाई चाहिँ पैसा माग्न आयो। हेऱ्यो शीर्षकमा कहीँ छैन। धन्न त्यो मेयर कोष भन्ने एउटा चाहिँ रहेछ पहिले, त्यो पनि मैले प्रस्ताव गरेर मेरो पालो कार्यकालदेखि सुरु गरे होइन, हिजो अस्तिदेखि नै थियो। त्यहाँबाट अलिकति उ गरेर 2 लाख रुपियाँको कुलो भने 2 लाखको कुलो कस्तो बन्यो होला? हामीले अनुगमन गर्न गएका छौँ त्यता कहिले? कि भानुचोक र त्यो तपाईँको चाहिँ पुतली बजार यतैतिर मात्रै हामी रमाउने त, त्यता पनि त होला नि त हाम्रो चाहिँ पब्लिक त।
4 करोड 32,000।
ती कुराहरू हो। अब हाम्रा त एउटा सार्वजनिक जग्गाहरू संरक्षण गर्नुपर्ने छ। आज हाम्रो विद्यालय छ, विद्यालयको तपाईँको चाहिँ सिसा फुटिरहेको छ, स्वास्थ्य चौकीको सिसा फुटिरहेको छ। किन फुटेको हुन्छ भन्दाखेरि स्वास्थ्य चौकी त बनायौँ, वरिपरि तार घेरा लगाएको छौँ हामीले, होइन?
32,
हाम्रा चाहिँ सार्वजनिक जग्गाहरू हामीले संरक्षण गरेका छौँ छैन। यी 16कै तपाईँको चाहिँ सिसा फुटिरहेको देख्छु स्वास्थ्य चौकीको, 11को स्वास्थ्य चौकी त्यस्तै छ।
32 57
कतिपय तपाईँको बाल विकास केन्द्रहरू तपाईँको चाहिँ तार घेरा बार घेरा भएको छ।
3.0।
सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ हामीले। आज पानी आएन भनेर मेयरको चाहिँ कार्यकक्षमा बाल्टिन लिएर आउने मात्रै होइन, पब्लिकले पनि वृक्षारोपण गर्नुपर्छ।
5वटा 0
त्यो वृक्षारोपण त सरकारी उसबाट गर्नु पऱ्यो नि त, कि श्रमदानबाट मात्रै खालि वृक्षारोपण गर्ने हो त? कहाँ छ त हाम्रो चाहिँ हामीले वृक्षारोपणमा कति पैसा छुट्टाएको छ? यस्ता विषयमा आएर हामीले ध्यान दिनुपर्छ। अब हामीले चाहिँ तपाईँको डोजरहरू किनेका छौँ। यहाँ मैले धेरै वडाबाट चाहिँ विशेष गरेको भानुचोक चाहिँ यता चाहिँ सहरी क्षेत्रबाट त आउने कुरो भएन है।
0 6 0
11बाट 17बाट 5बाट 6बाट चाहिँ तपाईँको डोजर सञ्चालन गर्नका लागि मिक्स गिटीको चाहिँ मागहरू आइरहेका छन्। त्यसलाई सञ्चालन गरेर चाहिँ दिनका लागि हामीले बजेट छुट्याएको छैन है। अब इक्विपमेन्ट्स त किन्यो, इक्विपमेन्ट सञ्चालन गर्नका लागि तपाईँको चाहिँ हामीले बजेट छुट्याएको छ।
37 4 10 equal to 100, equal to 100।
अनि वडाले दिउँ भने त वडामा फेरि पैसा छैन भन्ने कुरा छ। यस्ता कुराहरू धेरै छन्। त्यसले गर्दाखेरि है, र हामीले तपाईँको चाहिँ धरानका समस्याहरू के के हुन् ती कुराहरूलाई निर्क्योल गर्नुपर्छ। त्यो खालको बजेट हुनु पर्यो क्या। हिजो थियो होला, सूत्र थियो होला, के के थियो होला, त्यो सूत्रमा लगाउनुपर्छ भन्ने तर्क यहाँहरूको केही हदसम्म म जायज पनि सम्झाउँछु।
मैले बुझेँ, मैले बुझेँ।
तर त्यो हिजो अस्ति 15 वर्ष पहिलाको तपाईँको चाहिँ सूत्रलाई नै फलो गरिराख्नुपर्छ भन्ने छैन, त्यसलाई संशोधन गरेर जानु। आज 15 वर्ष पहिला जतिवटा संस्था थियो त्यति संस्थाले मात्रै पाइराखेको छ नि सहयोग। त्यो 15 वर्षदेखि यता तपाईँको चाहिँ कतिवटा संस्था दर्ता भयो होला, तिनीहरूले सहयोग पाइराखेको होला।
यो सी हो, यो डी हो, ई हो। यो सम गर्दाखेरि सबै जोडी
अब खेलकुदको कुरा गर्दाखेरि पनि फुटबल, प्रत्येक वडाले फुटबल,
ठ्याक्कै यति होइन हाम्रो मौजुदा,
मौजुदा छुट्टै हो। यो
बुढो सुब्बा फुटबल, खोइ के के जाति फुटबल, गोधुली फुटबल, फुटबलै फुटबल, मेयर कप पनि फुटबलै गर्नुपर्ने, उपमेयर कप त छैन क्या, त्यो पनि फुटबलै गर्नुपर्ने होइन।
4 करोड गरेर
अनि हाम्रो सहयोग गरे कस्तो भन्दाखेरि नगरपालिकाले पनि गर्नुपर्ने नि, वडै पछि पनि
हाम्रो आन्तरिक आम्दानी
37 करोड 62 लाख हो।
गर्नुपर्ने। यस्ता कुराहरूलाई हामीले घटाएर नयाँ कुराहरू गर्नुपर्छ।
32 करोड छ हाम्रो,
धरानले अहिलेसम्म केही पनि उत्पादन गरेन।
32 करोड 197 लाख होइन, 32 करोड 97 होइन।
म भन्छु धरानले कमसेकम एउटा बेसार उत्पादन गर्यो।
त्यही पोहोर 25 करोड थियो, अहिले 32मा
बेसारको फ्याक्ट्री बनाउने भनेर एउटा चाहिँ नि भवन बनाइएको छ, मेसिन जोड्यौँ त्यहाँ, जोडेको छैन होइन। हाम्रो उत्पादन यो हो भनेर कमसेकम धरान आएर चाहिँ धराने चाहिँ नि एउटा बेसार किनेर लैजाने भन्ने खालको एउटा टुरिस्टले त्यो पनि मनसाय गरोस् न। उद्योग धन्दामा पनि हामीले चाहिँ लगानी गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई चाहिँ। र यस्ता कुराहरूले गर्दाखेरि केही अब हामीले चाहिँ नि पहिला भएकै जस्तो चाहिँ नि परम्परागत हिसाबको चाहिँ हाम्रो शीर्षकहरूमा केही हदसम्म थपघट भयो होला, तर त्यसलाई व्यक्तिगत ऊ चाहिँ भन्न मिल्दैन होइन। अब यो चाहिँ नि सिलिङ हामीले अहिले भर्खर के आरोप आयो भन्दाखेरि यहाँनिर 1 अर्ब 70 करोडको थियो भनेर भनेको थियो, 71को कुरा गर्यो, 71को भनेर त्यो माइनोरिटी गरेको छ नि हामीले।
अघिको जस्तो भने खानेपानीबाट आउने
यी कुराहरू भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो सामूहिक काम हो, यो सामूहिक कामलाई हामीले अनुमोदन गर्नुपर्छ, म चाहिँ त्यो भन्छु।
आउँछ भन्ने
अब किन ढिलो भयो भन्ने कुरा
आउँछ कि सर? आउँछ कि सर?
आउँछ भन्दा पनि सही आउँछ भने
म यहाँहरूलाई के कुरा गर्न चाहन्छु भने नि, यो मार यो मार यो मार है,
किन त हामीले थपेछौँ त अनि 32मा त
32मा यो जोडेर आउँछ।
यहाँलाई म के कुरा गर्न चाहन्छु भने तपाईँ हामीलाई हो चुनेको पब्लिकले, तपाईँ हामीभन्दा बाहिरको मान्छेलाई चुनेको होइन क्या। बाहिरको मान्छे कसैलाई सोध्नु पर्दैन, तपाईँको विवेकले के भन्छ, सो विवेकले यो बजेट होइन, यो पेपर लानुपर्ने, बाहिर पढ्नुपर्ने, अनि बाहिरको कुरा लिएर फेरि यता आउनुपर्ने भन्ने कुराहरू हो जस्तो मलाई लागेको। त्यस्तो हुनु भएन। तपाईँ हामीलाई पो चुनेको हो त, तपाईँ हामी हो क्या चुनिएको मान्छे चाहिँ। अब हाम्रो विवेकले यो ठिक छ कि छैन भने यो चाहिँ हो क्या चिज।
एट फिगर यो
त्यसले गर्दाखेरि यी कुराहरू त हामी आफैले सामूहिक रूपमा गरे हो, यो मेयर आफैले लिएको सिलिङ हो त यो है।
एक
यहाँ त सबैले साइन गरेको छौँ त, 5-6 जना देख्छु म यहाँ होइन।
0
अनि यो कहाँबाट बढाइयो भने त्यो बढाएको पनि खगेन्द्रजी आफैले बढाएको हो त, तपाईँ आफैले बढाउनु भएको हो होइन, त्यो पनि हामी छलफल गरेरै बढाएको हो त। र हामीले कस्तो भने तपाईँहरूकै यही बडीले छानेको हो क्या त्यो सिलिङ समिति। अब त्यो सिलिङ समितिले गरेको कुरालाई अनुमोदन गर्नु पर्यो नि होइन। सिलिङ समितिले बनाइसक्यो यो, अब सिलिङ समितिले बनाएको मान्दिनँ भन्यो भने फेरि अर्को सिलिङ समिति बनाउनु पर्ने हो कि, त्यो त होइन होला फेरि। अब ढिलो भइसक्यो, ढिलो कसो कारणले गर्दा भयो? 9 चोटि बैठक किन बस्यौँ त हामी होइन? बैठक नाथे त 2 चोटि 3 चोटिमा हुनुपर्ने हो, 9-9 चोटि बैठक किन बस्यौँ त, कसको कारणले भयो भन्दाखेरि यो हामी सबैजनाको होइन, यहाँनिर कमजोरी भए पनि हामी सबैजनाको हो होइन, यो चाहिँ हाम्रो स्ट्रङ पोइन्ट हो भने पनि हामी सबैजनाको हो, त्यसरी बुझ्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। र यो अध्ययन गर्ने कुराहरूमा पनि हामीले प्रशस्तै अध्ययन गरेका छौँ। स्वास्थ्य, शिक्षा, खेलकुदको कुरा के छ भनेर भन्नुभएको छ है, सबै कुरा स्थानीय सरकारको बजेटमा प्रतिबिम्बित हुँदैन, केन्द्रले पनि हेर्नु पर्यो नि त शिक्षाको कुरा होइन, खेलकुदले के अरे तपाईँको स्वास्थ्यको कुरा केन्द्रले पनि हेरिदिनु पर्यो। अब केन्द्रले चाहिँ नहेर्ने अनि हामीले सबै थोक हेर्ने भनेर जस्तै बीपी अस्पताल हामीले सुधार्छ भने सुध्रिन्छ त्यो, एउटा मेसिनकै दाम तपाईँको चाहिँ नि 26 करोड पर्दो रहेछ, हामीले किनिदिन्छु भनेर सकिन्छ त? यस्ता कुराहरू छन् र ती कुराहरू चाहिँ हामीले चाहिँ नि क्रमबद्ध तरिकाले तहगत तरिकाले सम्झाउनुपर्छ मासतिर भन्छु।